मन्त्रीज्यू, कहिलेकाहीँ यतिका चाहिँ नि सद्विचार रहँदा रहँदै पनि अलिकति छुच्चो प्रश्नहरू सोधौँ है। नेपाल जस्तो चाहिँ एउटा साधारण अर्थव्यवस्था भएको मुलुकमा नेपालका केही गण्यमान्य व्यक्तिहरू आफ्ना छोराछोरीको विवाह गर्नलाई इस्तानबुल पुगेका छन्, दुबई पुगेका छन्, अझ युरोपका कतिवटा डेस्टिनेसनमा पनि पुगेका छन् भन्ने कुरा सुनिन्छ। मन्त्री, सचिव, अन्य पदस्थ अधिकारीहरूको टेबलमा ती शुभ विवाहका कार्डहरू हामीले नै देखेका छौँ। सुटुक्क पुगेर आएका मानिसहरूको पनि फेरिस्त छँदैछ। यदि नेपालको इकोनोमीले नेपालमा आर्जन गरेको धन विदेशमा कुनै पनि तरिकाले अपचलन वा लगानी गर्न नमिल्ने जुन नियमन गरेको छ नि, त्यो नियमनलाई त त्यस्ता व्यक्तिहरू, क्वेसनेबल व्यक्तिहरू एयरपोर्टमा फर्किने बित्तिकै सर्वप्रथम त मनी लन्ड्रिङ अथवा चाहिँ नि सम्पत्ति शुद्धिकरणले समातेर सबभन्दा पहिला त क्वेसन सोधिएको भए तपाईँले अहिले बताइरहनु भएका चाहिँ नि केही कस्मेटिक अप्रोचहरूलाई अलिक बल पुग्थ्यो होला नि।
होइन, हामी विधिभन्दा माथि कसैले सरकार स्वेच्छाचारी हुन पाउँदैन नि त। अनि विदेश गएर आइरहेछ समात्ने
होइन, विदेश गएर आएको मान्छेलाई समात्ने भने होइन,
अथवा त्यहाँ कुनै घुम्न गयो
तर 10 करोड रुपियाँ खर्च गरेर एउटा विवाह समारोह गरेर इस्तानबुलबाट फर्किएको छ अथवा कोही न युरोपको डेस्टिनेसनबाट फर्किएको छ भने त्यो फर्केको जमातलाई वा त्यो मुख्य व्यक्तिलाई सरकारले सोध्न सक्ने अथोरिटी राख्दैन?
अनि उसको लिगल उसबाट कमाइबाट गरेको रहेछ भने त हाम्रो कानुनले चाहिँ
होइन, कुन लिगल मिन्स छ जसले चाहिँ नि 10 करोड रुपियाँ मैले युरोपमा लगेर मेरो परिवारको विवाह गर्न सक्छु? मलाई बताइदिनुहोस् न।
ठ्याक्कै होइन, अनि विवाहै गरेको मलाई त घटना कुन भन्दै हुन्छ थाहा छैन, तर चाहिँ मैले भन्ने कुरा के भने कानुनमा सबैले जवाफ दिनुपर्छ, कानुनी दायरामा आउनुपर्छ एउटा कुरा। अर्को कुरा चाहिँ यस्ता कुराहरू सबै राज्यको उसमा नजरमा या जानकारीमा नहुन सक्छ। मिडियाकर्मीले या नागरिकले राज्यमा सूचना दिने कुरा नागरिकको भूमिका, मिडियाको पनि भूमिका हो। त्यसो हुँदा स्वत राज्यले चाहिँ त्यसलाई एक्सन लिनै पर्छ दोस्रो कुरा। अर्को कुरा चाहिँ यो किन यसो भइरहेछ भन्ने यसको रुट कज भन्छ नि, यसको जरामा पुग्नुपर्ने हुन्छ। यसलाई मान्छे पात्र पात्रमा हामी कानुन अनुसार गरौँला, कहिले कानुनको ध्यान नपुग्ला, राज्यको नपुग्ला, सबै ठाउँ पुग्या हुन्छ मेरो दाबी होइन। कैयौँ फेरि मिलोमतो गरेर चाहिँ कानुनलाई पनि छलेका मिलाएका पनि हुन सक्लान्, त्यो पनि म चाहिँ सब ठिक छ भन्ने मेरो दाबी पनि होइन। किन यसो भइरहेछ भन्दा कहीँ न कहीँ हामी चाहिँ अहिले चाहिँ जो पुँजीको विकास गर्दैछौँ, यसलाई फेरि अन्यथा नलिनुहोस् कि हामी पुँजीवादको एउटा राम्रो गुण के हो भने मान्छेलाई प्रतिस्पर्धी बनाउँछ र आफूलाई चाहिँ बजारमा
मन्त्रीज्यू, तपाईँहरूले चाहिँ नि पुँजीवादको चाहिँ
म राम्रो राम्रो कुरा गर्दैछु, म त नराम्रो कुरा
सुव्याख्या गर्दाखेरि अलि कता कता मन चसक्क बिजाउँदैन?
हुँदैन। किन पुँजी निर्माण गर्ने, पुँजीवाद नराम्रो हो र पुँजी निर्माण गर्ने काम, प्रतिस्पर्धी बनाउने काम, उत्पादन बढाउने काम, उत्पादकत्व बढाउने काम, मान्छेलाई चाहिँ उद्यमी बनाउने काम राम्रो कुरा हो। हामीले जनवादी क्रान्ति भनेको पुँजीवादी जनवादी र नयाँ जनवादी भन्यो, दुइटै पुँजीवादै हो, तर कसको नेतृत्वमा गर्ने भन्ने नै हो। हामी पुँजीवादपछि समाजवादमा जान्छ।
त्यसो भए अहिले मैले बताइरहेको कुराहरू यथार्थहरू चाहिँ नि पुँजीवादकै विस्तार मात्रै हो त,
अहिले त पुँजीकै त निर्माण, पुँजीवाद किन पलायन हो?
पलायन होइन यो?
यो त पुँजी सामन्तवाद र पुँजीवादको पहिला पुँजीवादको
त्यसो भए अझै हामीले चाहिँ नि यसलाई बढावा दिन पर्यो।
म पुँजी विस्तार, पुँजीको त वृद्धि नगरेर तपाईँ समाजमा त कसरी वितरण गर्नुहुन्छ?
एउटा चाहिँ नि अर्को मित्र राष्ट्रले आफूमा आफ्नो देशमा लगानी बढाउनका लागि गोल्डन भिजाको नाममा चाहिँ नि दिएको भिजामा नेपालीहरू गएका छन्।
ए म उतातिर
गोल्डन भिजा लिएर वर्षको 3 चोटि घुम्न जाऊ, हामीलाई प्रब्लम भएन, तर त्यहाँ किनिएका प्रपर्टिजहरू, त्यहाँ गरिएका लगानीहरूका बारेमा नेपाल सरकारको अम्बलिकल कोर्ड त गाँसिनु पर्थ्यो होला नि त, सालनाल त गाँसिएको होला नि।
पर्छ होइन, त्यहाँ जाओस् न भने म कुरा गर्दैछु, यो कारण त्यो हो। त्यसो हुँदा अहिले हामी पुँजी निर्माण गर्ने शरणमा छौँ, पुँजीको वृद्धि गर्ने, पुँजीलाई प्रतिस्पर्धी गराउने, त्यसको क्यारेक्टर अधिकतम चाहिँ राष्ट्रिय पुँजी होस्, देशभित्रै लगानी गरोस्, देशभित्रै विस्तार गरोस्, देशभित्रै त्यो नाफालाई फेरि पुनर्लगानी गरोस्, जसले देशभित्र रोजगार सिर्जना गरोस्, हाम्रो नागरिकहरू बाहिर नजाउन्। यही हो नि त अहिलेको हाम्रो पुँजीवादी कार्यक्रम।
अहिलेको पुँजी निर्माण गर्ने, अहिलेको पुँजीवाद निर्माण गर्ने यही होइन। त्यसमा राम्रो के हो भने समाजवादतिर जाने भने समाजवादतिर जाने भनेको सक्नेले मजासँग प्रतिस्पर्धा गरोस्, कमाओस्, राज्यलाई ट्याक्स तिरोस्, ट्याक्स नछोडोस्।
हामी यहाँलाई सघाउनका लागि प्लिज
म अझ त्यहीमा आउँछु, बरु पुरा गरिदिनु न। त्यसपछि त्यो रोजगारी सिर्जना होस्, यो हो हाम्रो। त्यसमा हामी राज्यले के गर्ने भन्दा एउटा चाहिँ प्रतिस्पर्धी वातावरण बनाइदिने, एउटालाई काखा एउटालाई पाखा गर्ने होइन। तर यसको म भन्दै थिएँ विकृति के हो भने पुँजीवाद आफै फेरि अधिकतम नाफा गर्न खोज्छ कि अधिकतम नाफा 5जना चाहिँ प्रतिस्पर्धा गर्ने होइन, उसले आफूले एक्लै नाफा खाने एक। दोस्रो प्रतिस्पर्धी होइन कि एकाधिकार गरिदिने, 4जना प्रतिस्पर्धीलाई पुलिस लगाएर हुन्छ कि प्रशासन लगाएर हुन्छ कि राजनीतिक लगाएर उसलाई सिद्ध्याइदिने, आफू एकाधिकार गर्ने र बजार एक्लै कमाउने, उसको एक क्यारेक्टर हुन्छ पुँजीको। फेरि अर्को दोस्रो
आइडेन्टिफाइड छन् कि छैनन् ती त्यस्ता प्रवृत्तिहरू?
पाउनु न। तेस्रो कुरो के हुन्छ त्यसले चाहिँ अब यसमा एउटा अर्को विकृति के हो भने हामी अहिले दलाल तथा नोकरशाही पुँजी पनि भन्छौँ, जसले के गर्छ भन्दा राजनीतिज्ञलाई समात्ने, ब्युरोक्राट्सलाई समात्ने र आफ्नो त्यो पुँजी प्रवर्धन गर्ने, प्रतिस्पर्धा गरेर कानुन अनुसार गर्ने भन्दा पनि कानुनको लुपहोल छल्ने, खोज्ने, कहीँ कानुन मिलाउने, कानुन संशोधन गर्ने, नियमावली बनाउने, आफ्नो मान्छे चाहिँ मन्त्री बनाउने, आफ्नो मान्छे त्यहाँ चाहिँ नियामक बनाउने, अनि त्यो चोर दुलोबाट काम गर्ने खालको फेरि पुँजीवादको क्यारेक्टर हो पछिल्लो समयको। यो बिक्री हो, यसलाई हो करप्सन भन्ने, यसलाई हो रोक्ने। त्यहाँनिर राजनीतिज्ञ जान्छन्, राजनीतिज्ञलाई दण्डित गर्नु पर्यो, ब्युरोक्राट्स जान्छन्, दण्डित गर्नु पर्यो, निजी क्षेत्र त्यसरी आउँछ, दण्डित गर्नु पर्यो र हामी सरकारले गर्दै प्रतिस्पर्धी अब अवस्था बनाइदिनु। अहिले एउटालाई च्याप्ने होइन, बराबर हामी कुनै नियामक बनाउँछौँ, नियामकहरू होला, हाम्रो अख्तियार होला, हाम्रो चाहिँ जस्तै धितोपत्र बोर्ड होला, हाम्रो चाहिँ बिमा प्राधिकरण होला, हाम्रो राष्ट्र ब्याङ्क होला, यिनी रेफ्री हुन्। राज्यले रेफ्रीको भूमिका खेल्ने, खेलाडीहरूलाई फेयरली खेल, नाफा घाटा चाहिँ त्यो आफ्नो क्षमताले गर। यो चाहिँ नियामकहरू रेफ्रीहरू एकतिर लाग्ने, एउटा खेलाडीतिर लाएर एउटालाई बढी कार्ड देखाउनु लाग्यो, एउटाको फल नलिदिने, अर्को फल नगरेलाई पनि फल भनिदिनु लाग्यो भने त्यहाँ राज्य प्रतिस्पर्धी के अरे चाहिँ न्युट्रल भएन भन्ने कुरा हो। त्यहीँनिर हो राजनीति हो, कहाँनिर करप्सन भन्ने त्यो हो नि त। जसलाई पनि राजनीतिज्ञलाई उसको मान्छे उसको पार्टी नजिक भन्यो भने आफै खेल हो।
अनाधिकृत धन आर्जन गर्नु नै करप्सन हो नि, होइन?
करप्सन कसरी हुन्छ भन्दा आफू चाहिँ नियामक भएर सबैको चाहिँ ऊ चाहिँ समन्वयात्मक खालको भूमिका भन्दा आफै निस्केर खेल्न सुरु गरेपछि त्यहाँ हो नि भ्रष्टाचार नत्र कहाँबाट
मन्जु, यो त अलि higher level of economic conversation भयो, होइन?
हो। त्यसरी त्यो तल आउँदा हो, त्यो तल आउँदा के हुन्छ भन्दा तपाईँ मन्त्रीले त्यो काम गरेपछि मन्त्रीका कार्यकर्ताहरू फाइल बोकेर आउँछन्, बिचौलिया काम गर्छन्, अनि राम्रो जेन्युन ऊहरू पनि प्रशासक पनि अब मन्त्री रिझाउनु पर्यो, चढाउनु पर्यो, चढाउनु पर्यो।
अब एकैछिन म तपाईँहरूलाई ठाउँसम्मै पुग्दैनन्,
अझ अर्को कुरा अब चाहिँ जस्तै निजी क्षेत्र भन्छौँ, निजी क्षेत्रलाई मन्त्रीले प्रधानमन्त्रीले एउटा प्रतिस्पर्धी वातावरण या चाहिँ ब्युरोक्रेसीले गर्दैन भने के हुन्छ भने ऊ त आफ्नो उद्योग चलाउँदैन, अब मन्त्रीको ढोकामा बस्नुपर्छ, सचिवको डिजीको ढोकामा बसेर उसलाई चाहिँ आफ्नो अनुकूल नीति बनाएर अब त्यहाँ आउँदै नीतिबाट लिनु पर्यो, रोजगारी सिर्जना गरेर नयाँ मेसिन ल्याएर नयाँ आर्थिक कार्यक्रम या नयाँ प्रतिस्पर्धी चाहिँ ऊ चाहिँ बजार प्रमोसन कार्यक्रम लिएर उसले कमाउने होइन कि मन्त्रीलाई आफ्नो अनुकूलको मन्त्री लिने, आफ्नो अनुकूलको डिजी लिने, आफ्नो अनुकूलको कानुन संशोधन गर्ने, आफ्नो अनुकूलको बनाएर कमाउने। भनेपछि हो यहाँ हो करप्सन भइरहेको। हामी यो तोड्नुपर्ने सञ्जाल, यो हो नेक्सस तोड्नुपर्ने, यो खालको चाहिँ
क्रूर हुन सक्नु भएन।
अब
सरकारहरू क्रूर हुन सकेन नेपालमा, किनभने आफ्नो पनि आन्द्रा गाँसिएको छ।
क्रूर पनि हुनु भएन, होइन सरकार क्रूर पनि हुनु होइन कि ऊ चाहिँ एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण,
क्रूर हुनुपर्ने ठाउँमा त क्रूर पनि हुनु पर्यो,
लेभल प्लेइङ फिल्ड भन्छ नि त, सबैलाई प्रतिस्पर्धा गर्नुहोस्, जनताहरूका विभिन्न तह छ।
होइन? तपाईँहरूको अहिलेको रियलाइजेसनलाई म रिस्पेक्ट गर्छु, तर एकैछिन अलिक अगाडिको कुरा गर्न थालौँ न। मैले प्लिज,
यसैमा अझ तपाईँलाई थप्छु, हो यसो गर्दा मैले यति भनिराख्दा आदर्शको कुरा जस्तो सुनिन्छ। अब म अलिकति चाहिँ मैले अलिकति उठाएँ भने म फ्रेङ्कली बोल्छु, मैले चाहिँ बाहिर मान्छेहरूलाई पनि अलिकति पकेट खर्च दिएँ भने अलिकति कार्यकर्ता नेताहरू पनि ल यो मन्त्री राम्रो हो पक्षमा बोलिदिन्छ सामाजिक सञ्जालहरूमा, मिडियाकर्मीलाई पनि अलिकति खर्च गरे पनि उसले पनि
म त्यही आदर्शमै आउँदैछु, तर तपाईँको तलबले त त्यो मिडिया कर्मीलाई दिने खर्च, तपाईँका कार्यकर्तालाई दिने खर्च त आउँदैन नि त, कहाँबाट ल्याउने त?
हो म त्यही आउँदैन हो, त्यही भन्न मैले त्यही हो, त्यही कारणले मिडियाले यस्तै राम्रो ल म चाहिँ फ्रेसली काम गर्छु, म चाहिँ निष्पक्ष काम गर्छु भन्ने प्रधानमन्त्री मन्त्रीहरूलाई प्रमोट गर्नु पर्यो, त्यस्ता ब्युरोक्रेट्सलाई प्रमोट गर्नु पर्यो, नागरिकले पनि त्यस्तालाई प्रमोट गर्नु पर्यो भन्दा त्यसो गर्दा त्यो मात्रा बढाउनु त होइन भने त के मन्त्रीले त्यसो भ्रष्टाचार व्यस्त, प्रधानमन्त्री व्यस्त, अनि चाहिँ जो अलिअलि कहिले उठाएर पैसा बाँड्यो, अलिअलि खर्च दियो भने त्यो त राम्रो हुने, उसको केही नलेखिदिने नबोलिदिने भनेपछि सामाजिक सञ्जालले त्यही नबोलिदिने खालको भयो भने सबै एउटै डालो। अनि राम्रो गर्नेले किन गर्छ, राम्रो पोलिटिसियनले किन राम्रो गर्ने?